चोकमा स्वर्गीय नारायण प्रसाद घिमिरे त्यति बेला व्यवस्थापक हुनुहुन्थ्यो। हामी सबैले आदर गर्ने व्यक्तित्व, उमेरले, अनुभवले, ज्ञानले, विज्ञताले, उहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको पूर्व म्यानेजर, ब्याङ्कर्स भएको हिसाबले यो वित्तीय क्षेत्रमा अलिक काम गरेको जानकार व्यक्ति भएको हुनाले उहाँले मलाई पनि आग्रह गरिसकेपछि म यो समितिमा सञ्चालक समितिमा बसेको छु। अहिले पनि जिम्मेवारपूर्वक अहिले भएको सञ्चालक समितिका हामी यहाँ चारजना पदाधिकारी छौँ। खेम घिमिरे अध्यक्ष, म उपाध्यक्ष, सचिव खजेन्द्र राई हुनुहुन्छ अनि गुम्माया राई सदस्य हुनुहुन्छ। अरू समितिहरू पहिलेका समिति तपाईँले देख्नुहुन्न। हामीले संस्थागत हिसाबले यो अहिले जे सहकारीमा अप्ठ्यारो पर्यो, यो अप्ठ्यारो कारणले तपाईँको समयमा बचत फिर्ता गर्न नसकेको कुरा यथार्थ हो। त्यति हुँदाहुँदै पनि यो सार्वजनिक संस्था हो, प्रचलित कानुन बमोजिम चलेको संस्था। यो सहकारी संस्थाको लेखा श्रेष्ठ, त्यहाँको अभिलेखहरू सबै तपाईँले जुनसुकै दिन गएर हेर्न सक्नुहुन्छ। कर्मचारीहरू छन् हाम्रा 5-6 जना, उहाँहरूसँग मागेर हेर्न सक्नुहुन्छ। खेम घिमिरेले कति कर्जा लिएको छ, खजेन्द्र राईले कति लिएको छ, गुम्माया राईले कति लिएको छ, अथवा लेखा समितिले कति लिएको छ, यिनीहरूले मासिक बैठक भत्ता लिन्छन् कि मासिक पारिश्रमिक लिन्छन् कि अथवा अरू इन्धन सुविधा लिन्छन् कि मोबाइलमा खर्च लिन्छन् कि हेर्नुहोला, खगेन्द्र सुवेदीले लिन्छ कि हेर्नुहोला। हामी कसैले लिँदैनौँ। आज जसरी तपाईँले यो पानी खानुभयो, खाजा खानुहुन्छ, यस्तै कार्यक्रमको बेला हामी खान्छौँ। अरू बेला हामी गोजीको पैसा भइ नभइकन खर्च गरेर यो संस्थाको लागि हामी लागिरहेका छौँ। तपाईँहरूको भरोसा र विश्वासलाई कायम गर्नको निम्ति लागिरहेका छौँ।